सन्तान जिन्दबाद जिन्दबाद जिन्दबाद। हन्टर सन्तान जिन्दबाद जिन्दबाद जिन्दबाद।
Thank you.
के हो नाम तिम्रो?
हजुर, मेरो नाम सिन्जु राई हो।
नाम के हो? ओहो, कतिमा पढ्छ?
युकेजीमा।
बस्ने ठाउँ यसरी काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। अहिले चाहिँ साँझ पख भएर पनि होला उहाँहरू फर्किसक्नु भएको छ। म चाहिँ के नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्क प्रवेशद्वार, यतापट्टि पनि वाल उठाएर चिटिक्क बनाउनु भएको छ। यो तल्लोपट्टि पनि सायद वाल उठाउने योजना छ। साथै यहाँनिर चाहिँ इन्टरलक टाली पनि लाउने योजना भइरहेको छ। यतापट्टि गमला बनिँदैछ नयाँ, यसरी देख्न सक्नुहुनेछ। फुल निकै मजाले लाउनु भएको छ यहाँनिर। यो श्रम संस्कृति पार्क, यता टिकट घर, अर्ग्यानिक टिकट घर।
अब यहाँ हेर्नु ल, रेडी 1 2 3 गो।
हन्टर सन्तान जिन्दबाद जिन्दबाद जिन्दबाद। हन्टर सन्तान जिन्दबाद जिन्दबाद जिन्दबाद। हन्टर सन्तान जिन्दबाद जिन्दबाद जिन्दबाद।
Thank you.
के हो नाम तिम्रो?
हजुर, मेरो नाम सिन्जु राई हो।
नाम के हो? ओहो, कतिमा पढ्छ?
युकेजीमा।
युकेजीमा। के भन्नुभएको अहिले तपाईँले?
युकेजीमा पुगेछु।
होइन, हर्क साम्पाङ के भन्नुभयो?
जिन्दबाद जिन्दबाद।
ओहो, हर्क साम्पाङ को थाहा छ तपाईँलाई? को हो? हजुर, को अरे?
बुझ्दिनँ।
अहिले बुझ्दिनँ।
I'm little baby भन न।
पानी पानी
पानी चाहियो, पानी ल, पानीवाला।
पानी मुझे पानी देऊ।
मुझे पानी देऊ, मुझे पानी चाहिए होइन? ल,
भाइरल हुने भयो अब नानी।
यो गमलाको लागि यसरी ल्याइएको छ, देख्न सक्नुहुनेछ। यता मल यो बिरुवाको लागि, यो चाहिँ गरा गरा छ है, बारी जस्तो नै ठ्याक्क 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 श्रमदान चौतारी चाहिँ बारी जस्तो बनिएको छ
यार
आउँदै जाउँ कस्तो बन्यो
है।
यस्तो बनिन्छ हो कि हो? यहाँ छ त नक्सा त।
त्यस्तै अरे।
ए टाढोबाट आउँदा गाह्रो रहेछ।
ए ल, श्रमदान चौतारी यहाँ बनिँदैछ। हामी पहिला यता जान्छौँ है, घुम्दै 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 जान्छौँ मौनता क्षेत्र हुँदै
मौनतामा यो हो बाटो।
बाटो हामी मौनता क्षेत्र जाँदैछौँ। आज भर्खरै पानी परेको अवस्था, तल बजारमा चाहिँ पानी परेन भन्ने खबर पाइयो। यता चाहिँ निकै मजाले नै पानी परेको अवस्था, बिरुवाहरू भिजिरहेको हामी देख्न सक्छौँ। यो तल प्रवेशद्वार देख्न सक्नुहुनेछ, पारिपट्टि रक गार्डन। उकालो जाँदैछौँ। यो ठाउँमा चाहिँ यसरी जङ्गल देख्न सक्नुहुनेछ, रोपिएको बिरुवाहरूको अवस्था पनि। साथै यहाँनिर चाहिँ पहिलादेखि नै अलिकति जङ्गलै छ। यो चाहिँ असारेको बोट। यहाँ चाहिँ के रहेछ? ए त कसले खाएर चाहिँ यहाँ राख्नु भएको रहेछ।
पसारेको बोट यस्तो हुँदै यहाँको इन्भाइरोमेन्ट अथवा यहाँ यस्तो राम्रो ठाउँ छ। ठ्याक्कै यो ठाउँ हुँदै चाहिँ मौनता क्षेत्र जाँदैछु। घना जङ्गल, यहाँ पाइप देखिरहनु भएको छ। यो सिँचाइको लागि चाहिँ पाइपहरू पनि यहाँनिर राखिएको अवस्था। दर्शक महानुभावहरू, यो मौनता क्षेत्र जाने बाटो सिँढी पनि तयारी भइसकेको अवस्था। यहाँपट्टि यसरी वाल लाउनु भएको छ, निकै चिटिक्कको, निकै मेहनत गरेर उहाँहरूले वाल लाउनु भएको छ हाम्रो दाजुहरूले। यता देख्न सक्नुहुनेछ, यो चाहिँ मौनता क्षेत्र निकै ठुलो एरिया छ, यसको क्षेत्रफल देख्न सक्नुहुनेछ तपाईँहरूले।
जहाँ चाहिँ हो हल्ला गर्न पाइँदैन, आउने मौनभरि बस्ने लागेर आफ्नो मनमा भएको कुरा
यहाँको पानी चाहिँ उताबाट यहाँ आउँछ भन्ने कुरो जानकारी दिनुभएको थियो। यहाँदेखि पानी बाइपास गरेर दिनुभएको छ। ए यहाँबाट पानी यो बिचमा चाहिँ बुद्धको मूर्ति रहने जानकारी दिनुभएको छ। निकै मजाले चिटिक्क बनाउनु भएको छ। यहाँ ग्रिन बुद्ध बस्ने ठाउँ। यसरी काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। अहिले चाहिँ साँझ पख भएर पनि होला उहाँहरू फर्किसक्नु भएको छ। म चाहिँ के कुहिएको स्मेल आइरहेछ। विशेष यो चाहिँ दिदीबहिनी समूहद्वारा निर्मित यो मौनता क्षेत्र बनिँदैछ। काम धमाधम गरिरहनु भएको छ। रसिक सर, यो कस्तो लाग्यो तपाईँलाई?
हजुर
मौनता क्षेत्र भनिएको छ, यो पनि विशेष दिदीबहिनी समूहद्वारा नै निर्मित हो, बनिँदैछ, उहाँहरूको मेहनत पसिनाले बनिँदै गरेको ठाउँ।
हजुर,
कस्तो लाग्यो तपाईँलाई यहाँ?
यो अहिले त अब निर्माणाधीन अवस्थामा छ। यसले अब एउटा स्वरूप लिइसकेपछि आशा गरेको छु जसरी हाम्रो दिदीबहिनीहरूले आफ्नो श्रम बगाएर एसटिभी रोज गार्डन अति सुन्दर बनाएर नगरलाई हस्तान्तरण गर्नुभएको छ, त्यसरी नै यो मौनता क्षेत्र पनि त्यस्तै सुन्दर निर्माण हुनेछ, जहाँ चाहिँ नामै मौनता क्षेत्र होइन, मौनता क्षेत्र भने चाहिँ एकदम पिस, शान्ति भनौँ न, शान्ति, जसले चाहिँ शान्ति रुचाउनुहुन्छ, कोलाहलबाट उहाँ चाहिँ केही समयको लागि भए पनि आफ्नो तनावलाई मुक्त हुन चाहनुहुन्छ भने यो क्षेत्रमा आएर आफ्नो होइन त्यो तनावलाई मुक्त गर्न सक्नुहुन्छ।
ए शान्त।
त्यसै भएको कारणले गर्दा आशा गरेको छु मैले जसरी त्यो रोज गार्डन निर्माण भएको छ त्यसरी यो क्षेत्र पनि राम्रो बन्नेछ। अहिले एउटा आकार त आइसकेको छ तपाईँको, हामी देखिरहेको छौँ विभिन्न यो बस्ने ब्रेन्च जस्तो सानो सानो निर्माण गरिएको छ होइन, सम्भवतः यो बस्नको लागि नै बनाएको हुनुपर्छ मेरो बुझाइमा। र यो बिचमा सायद बुद्ध, green Buddha, अझै बुद्ध त बुद्ध तर पनि ग्रिन बुद्ध भनेर यहाँ राख्ने एउटा भिजन छ भन्ने कुरा मैले सुनेको छु।
Buddha, green Buddha.
पक्कै पनि यहाँ एउटा राम्रो बुद्ध, बुद्ध आफैमा शान्तिको प्रतीक भनेर पनि विश्व जगतले चिनेको छ, बुझेको छ। त्यसैले यो क्षेत्र पनि अति सुन्दर हुनेछ भन्ने मैले आश गरेको छु।
ल हस्, हुन्छ, धन्यवाद। हामी अझै अगाडि जान्छौँ। अब यहाँको सम्पूर्ण जानकारी तपाईँहरूलाई प्रत्येक दिनको मेरो भिडियोमा दिनै रहेको छु। दर्शक महानुभावहरू, यो पथमार्ग आजभन्दा केही दिन अगाडिको भिडियोमा तपाईँहरूलाई यो पथमार्ग वास्तवमा कहाँ निस्किन्छ भनेर देखाइसकेको छु। विशेष गरी यो हाम्रो बाउबाजेले नुन बोकेर हिँड्नु भएको यो ठाउँ हो, जुन चाहिँ माथि साँगुरी गढीमा निस्किन्छ। मैले तपाईँहरूलाई भिडियो मार्फत देखाइसकेको छु। भेरेटार हुँदै साँगुरी गढी पुगेर साँगुरी गढीदेखि हिँड्दै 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 यो पथमार्गसम्मको सम्पूर्ण गतिविधि अथवा त्यहाँको के कस्तो संरचनाहरू छ भनेर सम्पूर्ण जानकारी मेरो अघिल्लो भिडियो मार्फत दिइसकेको छु। दर्शक महानुभावहरू, यो धरानको श्रम संस्कृति पार्क जुन चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भइकन यस श्रम संस्कृति पार्क नामाकरण गरिएको छ। विशेष श्रमबाट नै बनेको यो पार्क भने यसमा पनि विभिन्न नामाकरण गर्नुभएको छ, जस्तै कञ्चनजङ्घा, धौलागिरी, माछापुच्छ्रे, हातेमालो लगायतका विभिन्न ठाउँहरू उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङले नामाकरण गर्नुभएको छ। यसरी यहाँ आउनुभयो भने यो हिँड्नलाई सुरक्षित ठाउँ पथमार्ग निर्माण हुँदैछ, जस्तै बनिँदैछ, थपिँदैछ पूर्ण। यो कञ्चनजङ्घा क्षेत्र हो दर्शक महानुभावहरू। यहाँको बिरुवाको अवस्थाहरू देखिरहनु भएको छ। भर्खरै पानी परेको कारणले एकदमै कुल छ यो क्षेत्र। अम्बक लटरम्म अम्बक यहाँ फलेको हामी देख्न सक्छौँ। यस्तो छ। यतापट्टि बिरुवाहरूको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। निकै मजाले, निकै गजबले पलाइरहेको हामी देख्न सक्छौँ। यतापट्टि चाहिँ जाँदा जाँदा ठ्याक्कै चौतारा देख्न सक्नुहुनेछ। यो चाहिँ पहिला हाम्रो बाउबाजे पुर्खाहरू हिँड्दा सायद यो ठाउँमा उहाँहरूको भारी ढाकर बिसाउनुहुन्थ्यो होला। अझै पनि त्यहाँ स्टिल देख्न सक्छौँ हामी चौतारा। यहाँको दृश्य देख्न सक्नुहुनेछ। निकै गजबले बिरुवाहरू पलाइसकेको अवस्था। यो माथिको टावरसम्म लगभग यसपालिको बजेटले पथमार्ग बनिने कुरो जानकारी दिनुभएको छ दत्त मामा दत्त कुमार लिम्बूले। यता सार्वजनिक शौचालय देखिरहनु भएको छ। यो क्षेत्रमा आउनुभयो भने तपाईँहरूलाई टोयलेट जानु परेमा यो क्षेत्रमा चाहिँ टोयलेटको व्यवस्था पनि गरिदिनु भएको छ। ओहो, हावा सरर एकदमै कुल वेदर, आनन्द छ। हावा सरर चलिरहेको छ, चिसो छ कञ्चनजङ्घा क्षेत्र। ल दर्शक महानुभावहरू, अहिले म ठ्याक्कै यो धरानको श्रम संस्कृति पार्कमा छु। आज निकै गर्मी थियो, पानी पर्ने सङ्केत अथवा पानी पर्न थालिसकेको अवस्था। आकाश पनि गडाङगुडुङ गर्दैछ। एकदमै खुसीको कुरो, धरानमा निकै गर्मी थियो, आज चाहिँ निकै गर्मी थियो, पानीको आवश्यकता।
अहिले त पानी पर्दैछ।
यो पानीले त
आउनुहोस् आउनुहोस् दिदीबहिनीहरू सब बस्नु।
मैले माथि हेर्न जाऊँ भने।
होइन, यस्तो पानी।
ल आज चाहिँ विशेष धरानमा पानी परेको छ, खुसीको कुरो, मजाले पानी पर्दैछ। निकै गर्मी भएको थियो। म आरा धरानमा छु। यतापट्टि घुमघाम गर्नुहुने पर्यटकहरू देख्न सक्नुहुनेछ। म चाहिँ यता तल जाँदैछु है। यो आरा धरान पानी पर्दा जे होस् यहाँनिर जति पनि धुलोहरू रहेको थियो यो चाहिँ पानी पर्यो भने चाहिँ यसरी सफा गर्नै परेन, सबै आफै पानीले बगाएर लान्छ। एकदमै धरान चाहिँ सो कारणले पनि निकै सफा छ। अलिक भिरालो भिरालो पर्छ धरान। पानी अलिक ठुलो मजाले पर्यो भने चाहिँ फोहोर धरानको फोहोरहरू सबै बगाएर तल लाने गर्दछ।
देखिरहनु भएको छ यो पानी परेसँगै बोट बिरुवालाई पनि निकै फाइदा पुगेको छ दर्शक महानुभावहरू। यस्तो छ। यतापट्टि फोटो देख्न सक्नुहुन्छ हाम्रो माइकलजीको यो मजाको एउटा फुल यहाँ माछा लाउनु भएको छ भन्ने कुरो जानकारीमा है। ओहो, यहाँ माछा एउटै खालको रहेछ, यो पनि रातो रातो ल्याउनु भएको रहेछ। यो 24 घन्टा यहाँनिर चाहिँ पानी झरिरहेको हामी देख्न सक्छौँ। यो साल्पा पोखरी भनेर नामाकरण गर्नुभएको छ भने त्यतापट्टि आरा धरान पानी पर्दाको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यस्तो छ पानी पर्दा सुनसान आरा धरान पानी परेर शीतल भइरहेको अवस्था। हाम्रो बाउबाजेहरू यसरी नै आरा काटेर हामीलाई पढाइ हुर्काई गर्नुभएको थियो। देखिरहनु भएको छ दर्शक महानुभावहरू। मैले यो बिरुवाहरूको लागि चाहिँ एकदमै राम्रो भयो, पानी पर्यो, तर कस्तो बाफ आइरहेछ है मुनिदेखि चाहिँ हप्प आइरहेछ, यस्तो छ। यो प्रवेशद्वार गेट श्रमदान चौतारी बनिँदैछ। यतापट्टि यो फोटो यहाँनिर चाहिँ शिला राखिँदैछ है, यस्तो ठाउँ बनिएको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै म राज लिम्बू आजलाई भन्ने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।